त्यो सरप्राइजमा अलिकति खलोपना ल्यायो।
यहाँ परदेशको जिन्दगी एक्लै हो होइन, त्यही हो। अब साथीभाइ भनेको एकछिन भेट हुन्छ, यताउति हुन्छ, गफसफ हुन्छ, केही छिनको लागि हो। मेरो पनि कोही रहेछ त्यहाँदेखि भन्ने फिल आयो भनौँ न।
आज चाहिँ हामी कनेक्टिङ हार्ट टिमलाई अलिकति हामीले च्यालेन्ज जस्तो पनि लिएको छौँ अथवा एउटा मौका के हो, खासमा के भयो भने चाहिँ अहिले चाहिँ हामी जेबेल अली जाँदैछौँ बर्थडे सरप्राइज गर्नुको लागि। उहाँको बिलबिटले चाहिँ अस्ति हामीलाई यो गरिदिनु भन्नुभएको थियो, फेरि अनि अचानक हिजो उहाँहरूको चाहिँ ढाँस ठुस त्यस्तै अलिअलि भएछ। अनि होस्, सायद उहाँले एक्सेप्ट गर्नुहुन्न होला अथवा के होला त्यस्तो होला, तपाईँहरूलाई दुःख होला, नगरौँ न भन्ने खालको कुरा गर्नुभएको थियो। तर हामीले होइन गर्नुपर्छ भनेर चाहिँ हामीले उहाँलाई सजेस्ट गऱ्यौँ। अनि हामी चाहिँ के चाहन्छौँ भने हाम्रो भित्री हृदयबाट चाहिँ अब हामी अहिले लिएर गइराख्दाखेरि उहाँ रिसाउनु पनि सक्नुहुन्छ, इग्नोर पनि गर्नु सक्नुहुन्छ, तर एउटा के आश भन्दाखेरि बा यही सरप्राइज गिफ्टले, यो मायाले, यो फिलिङ्सले बा उहाँहरूको रिलेसन फेरि राम्रो हुने हो कि, उहाँहरूको रिलेसन राम्रो भइदियोस् भन्ने एउटा प्रार्थनासहित हामी अहिले खास जाँदैछौँ। अब हेरौँ के हुन्छ होइन। हुन त अब मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा ट्रु रिलेसनमा यस्तो भइरहेको छ होइन, श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड what ever, कहिले झगडा, कहिले माया, त्यो झगडा पनि माया हुन्छ नि त होइन, आफ्नै मान्छेसँग झगडा गरिन्छ। अनि एउटा त्यो पोजिटिभ कुरा चाहिँ पक्रेर सायद राम्रो हुन्छ कि, राम्रो भइदियोस् भनेर चाहिँ हामी जाँदैछौँ। यस चाहिँ के हुन्छ। अनि अब यो सब हेर्नको लागि चाहिँ हामी पनि पर्खिरहेको छौँ। अब तपाईँहरू पनि पर्खिनुहोस् नेक्स्ट एपिसोडमा।
Behind the Scenes.
Birthday surprise delivery थियो आज जेबेल अलीको लागि। एकजना सिस्टरले चाहिँ उहाँको बिलभिडलाई चाहिँ सरप्राइज गर्न चाहनुहुन्थ्यो। अनि सो उहाँको इच्छाअनुसार सबै कुराहरू हामीले चाहिँ रेडी गरेर एरेन्ज गरेर चाहिँ प्याक गरेर राम्रो बनाएर चाहिँ हामी चाहिँ दिने प्लानमा थियौँ। तर अलिकति उहाँको रिलेसनमा चाहिँ अहिले ठास ठास ठुस ठुस परेकोले गर्दाखेरि अब दिने कि नदिने कि भन्ने त अब कुराहरू भइरहेछ, तर पनि दिन जान्छौँ नै। के हुन्छ हेरौँ। र एकचोटि अब उहाँको मान्छेलाई फोन पनि गरौँ, बा पर्दैन भन्नु नै हो कि लेस त, तर के भन्ने भन्ने भइरहेछ, जे भन्ने पनि भनौँ है। अरे फोनै उहाँले त काटिदिनु भएको हो कि के हो, फोन गर्ने डर लाग्यो।
ब्लक भन्छ ब्लक गरेको भन्छ त्यसलाई।
फेरि एकचोटि गर्नु न।
ए ब्लक गरेको हो? फेरि मेरो नम्बर त ब्लक नगर्नु,
एकचोटि रिङ गएर कल लागेन भने ब्लक गरेको।
फेरि गर्नु न।
मेरो नम्बर त थाहा छैन नि त।
फेरि गर्नु न।
स्विच अफ होला।
अनि एकचोटि रिङ गएर फोन लागेन भने ब्लक भएको क्या फोन।
बर्थडे बोय प्लिज तपाईँलाई फोन जाओस्, प्लिज प्लिज।
है,
कहिले काहीँ त्यस्तै हुन्छ नि त।
नउठेको
जाने जाने उहाँले यो काट्नु भएको हो होइन, डिस्टर्ब हुन्छ होला नि त।
हो। फेरि एकचोटि ट्राई।
के गरेको एकचोटि फोन काटेपछि थाहा हुँदैन, फोन दिमाग छैन भन्यो भने चाहिँ फेरि
गिफ्ट चाहिँ केटाले
हो हो।
होइन।
केटीलाई हो कि केटीले केटालाई?
केटीले केटालाई,
केटीले चाहिँ केटालाई, बर्थडे चाहिँ केटाको।
केटीले अझै केटाको, अब केटीलाई गरेको अलिअलि कुल हुन्छ होला, केटाहरूले त पुरै रिसाउनु पनि सक्छ। के हो फेरि एकचोटि गर्नु,
फोन के डिक्लाइन नै भयो? एकचोटि फेरि गर्नु न, दुईचोटिसम्म गर्न मिलिहाल्यो नि। अघि त लाग्दै नलाग्यो नि त फर्स्टको त।
अलिक गाली खाइन्छ कि क्या हो।
अब ब्लक हुन्छ फेरि, वेट गर।
अँ।
एकचोटि ट्राई गर्छु, डर लाग्यो। हेलो हेलो हेलो, हजुर सर, तपाईँ सोनम तामाङ? हजुर नमस्ते। मेरो नाम चाहिँ राकेश राई हो कि। अनि आज हजुरको बर्थडे रहेछ, त्यसैले चाहिँ हजुरको लागि एउटा पार्सल थियो, तपाईँकोमा पुऱ्याउन आउन आँटेको छ। तपाईँकोमा 9-10 बजी आइपुग्दा हुन्छ? पठाएको चाहिँ यहाँनिर सेन्टरको नामै छैन होइन, तपाईँ रिसिभरको मात्रै नाम छ, जेबेल अली, जेबेल अली होइन सर? लोकेसन जेबेल अली छ, त्यसपछि अनि सोनम तामाङ हजुरको नाम र नम्बर छ। हामी 10 बजीतिर आइपुग्दा हुन्छ सर कि सुति सक्नुहुन्छ सर? यसो गर्नुहोस् न, यो मेरो नम्बरमा हजुरको लोकेसन पठाइदिनुहोस् न सर, मेरो वाट्सएप पनि यही नम्बरमा छ ल सर। हस् त ल, 10 बज्छ होला है सर। हुन्छ ल, हस् हस्। हुर्रे त हुर्रे, फेरि बर्थडे भन्थेँ होइन, केही त बिग्रेको छैन, के भयो त? एटलिस्ट अब यस्तो अलिकति ढास ढास टिस टिस भइरहेको बेलामा रातको 11 बज्यो अनि हामी अहिले बर्थडे सरप्राइज गिफ्ट गर्न गइरहेको छौँ। यो चाहिँ दुबई टु दुबई नै हो। उहाँको बिलभिडले उहाँलाई चाहिँ विस गर्दै हुनुहुन्छ। उहाँको चाहना अनुसार हामीले रेडी गरिदिएको छौँ बुके, कस्टमरको डिमान्ड अनुसार ओरिजिनल क्यासियो वाच।
मलाई बेस्ट लाग्यो। अफिसमा पनि, अफिस युजको लागि पनि हुने, डेली युजको लागि पनि राम्रो वाच छ। एन्ड पर्फ्युम पनि कपी होइन, यो राम्रो ब्रान्डको हो। And the brand is Kepler. Of course रिलेसनलाई sweet बनाउन डेरी मिल्क। एन्ड then त्यसपछि छ कप, डेली युज, दिनदिनै याद दिलाउँछ यसले। अनि यहाँनिर रहेको छ केक, बर्थडे केक। हामीसँग उहाँहरूको लेटर पनि छ है, शब्द र भावना। अफकोर्स let's see, अब उहाँको अहिले अलिकति रिलेसनमा खटपट भए तापनि यो गिफ्टहरू पाइसकेपछि उहाँले के फिल गर्नुहुन्छ, उहाँको रियाक्सन कस्तो आउँछ हेरौँ है त। सो अलिक वेट गरिदिनुहोस्। अहिलेको यो टेक्नोलोजीको समयमा धेरै माध्यमहरू छन् टच हुनुको लागि। हामी फोन गर्छौँ, अडियो कल, भिडियो कल, तर त्यसो गरिरहँदाखेरि पनि आफ्ना मनको भावनाहरू चाहिँ पोख्न सकिरहेको हुँदैनौँ। र त्यही कुरालाई चाहिँ हामी साँच्चै नै आफ्ना भावनाहरू डुबेर पत्रमा कोर्न सक्छौँ। र यो कोरिएको शब्दहरू, यो कोरिएको भावनाहरू उहाँको बिलभेडको लागि छ। र अब म यो पढेर सुनाउँदैछु है त। संसारको बगैँचामा सुन्दर फुल खिलेको दिन हो, अरूभन्दा मेरो लागि सबैभन्दा महत्त्व दिन हो। आज त्यो समय अनि आनन्द सम्झिने दिन हो। हजुरको लागि त छँदैछ, मेरो लागि पनि खास हजुरको जन्मदिन हो। म हारुला तर हजुरको जित होस्। हरेक जन्मदिनमा हजुरको नयाँ सपना होस्। आउने दिनमा हरेक कदममा सफलता होस्। हजुरको अघि हारको पनि हार होस्। हजुरको सुन्दर विचारको यात्रामा सधैँ जित होस्। सधैँ खुसी रहनु। यसै गरी जन्मदिनको अमूल्य शुभकामना। अर्को पनि पढिहालौँ। Happy birthday my favorite person. I wish you get success and endless happiness. थाहा छैन how we get separated, but you are still remaining in my heart. No one can able to replace your place from my heart. I still cheer for you and support you from far away. I'm still there whenever you need me, and I'll be always there to help you if you ask me with no egos. And last, I wish you a great and happy life with your present. I wish you get the person who loves you more than me. I wish you fulfill our dream that we used to dream together. I wish you make your parents proud, and once again, I wish you happy birthday, हजुर। बर्थडे प्लस सरी नोट जस्तो लाग्यो मलाई होइन। अब यति धेरै भावना, यति धेरै उहाँले चाहिँ होइन यो आफ्नो हृदयको कुरा चाहिँ लेख्नु भएको हो नि त, जेन्युन कुरा। कति धेरै भावना, कति धेरै मायाहरू छ यसमा। एउटा गर्लफ्रेन्ड एउटा बोयफ्रेन्डलाई होइन यति धेरै जेन्युन, यति धेरै ट्रु, यति धेरै होली लभ फिलिङ्स उहाँले पोख्नु भएको रहेछ होइन। यो पढिसकेपछि, यो सुनिसकेपछि कसो उहाँको मन नपग्लेला त? मलाई त लाग्छ सायद यस्तै केही काम गर्छ है। किन भन्दाखेरि यो ट्रु फिलिङ्स छ, it's a holy feelings, it's a holy love. राम्रो होस् उहाँहरूको। एन्ड let's see, अब हामीले विस र होप त गरिरहेको छौँ, तर अब एट the and अब उहाँको रियाक्सन नै, अब उहाँको रेस्पोन्समै भर पर्छ होइन। अब कस्तो हुन्छ के हुन्छ हेरौँ है त। इग्नोर गर्नुहुने हो कि होइन, चाहिँदैन यताउता टाइपको गर्ने, अथवा हल्काले यस्तो मात्रै गर्नुहुन्छ कि अब साँच्चै खुसी हुन्छ के हुन्छ हेरौँ है त। अब आज चाहिँ दाजुभाइले बर्थडे सरप्राइज विस गर्नुलाई चाहिँ यसरी कारको डिक्कीमा रेडी गरेका छौँ, हल्का डेकोरेसन। यस्तो के हुन्छ अब बोलाउँ होइन त, हल्का चाटौँ है, हल्का चाट्नु त पऱ्यो नि। मान्छे बिच्किरहेको छन्, चाट्यो भने उल्टै ठोक्ने हो। हेलो सर, हजुर सर, हामी आइपुग्यौँ होइन। यस करेक्ट, हजुर हो। अनि सर तपाईँलाई यो कसले पठाए जस्तो लाग्छ सर? हजुर पार्सल
खै म त निरुलाई सोधेको, निरुले पठाएको थियो।
को भन्नुभयो सर?
निरु।
ए हामीले अब यो के अरे नाम चाहिँ हेर्नु पाउँदैन होइन, नाम चाहिँ हेर्नु पाउँदैन होइन। तपाईँलाई चाहिँ यो कहाँबाट चाहिँ जस्तो लाग्छ सर?
जस्ट गेस गरेको यो होला आजमानबाट।
आजमानबाट? होइन सर, यो त नेपालबाट हो त सर।
नेपालबाट?
हजुर
नेपालबाट त होइन होला है।
हो सर।
नेपालबाट कसले पठायो?
है सर,
होइन होला नेपालबाट।
हुन्छ सर, अब आउनु न त त्यसो भए। अब तपाईँले आजमान भनिराख्नु भएको छ, अनि यसो गर्नु न सर, अलिकति सामानहरू यो छ कि यसो तिन चारजना साथी लिएर आउनु है सर।
तिन चारजना सबजना सुतिसक्यो।
उठाउनु मिल्दैन
हजुर आउँदैछ।
यसो सामान धेरै भएको हुनाले गर्दाखेरि यसो तिन चारजना आउनु भए सजिलो नि सर।
सर।
ए, एकदमै धेरै ठुलो छ क्या?
अलिक तपाईँ एक्लैलाई गाह्रो हुन्छ कि, त्यो भएर है सर।
ए, हस्, हुन्छ।
ल ल ल, आउनुहोस् है। सर्वप्रथम त तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much. Happy birthday.
Happy birthday सरलाई।
अनि एक्लै आउनुभएको?
हो, एक्लै आएको। सबजना छ क्या म।
ए त्यस्तो हुन्छ होला, लेट नाइट पनि भयो होइन। अनि म्यारिड कि अनम्यारिड? अनम्यारिड है। म तपाईँलाई यो स्पेसल डेमा एउटा बर्थडे होइन, एकदम यो त स्पेसल डे हो नि त। अचानक तपाईँले पर्स पाउँदै हुनुहुन्छ होइन, गिफ्ट पाउँदै हुनुहुन्छ, फेरि पनि तपाईँलाई मेरो प्रश्न लाग्यो, कसले हो गेस गर्नुहोस् त।
अब त जहाँसम्म लाग्छ उसको एउटा एकजना छ होइन, उहाँले नै पठाएको हो।
नाम भन्नु
नाम त भन्नु मिल्छ, भन्नु निरु हो होइन, पठाएको जस्तो गेस लाग्छ।
अब हामीले त्यो सेन्डरको नाम त हेरेको छैन होइन, भनेपछि अहिले पनि निरु नै भन्नुभयो, अहिले पनि उहाँकै नाम लिइरहनु भएको छ भनेपछि त्यही मात्रै गरिरहनु भएको छ तपाईँ होइन। अनि कुन ठाउँबाट पठाएको जस्तो लाग्छ तपाईँलाई?
अफकोर्स आजमानबाट।
आसमानबाट। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, it's out of UAE.
Out of यो त हुनै सक्दैन, आउट अफ युएमा कोही छैन।
यत्रो कन्फिडेन्ट
कन्फिडेन्स त पनि छैन है।
हो र? आउट अफ युएई होइन र?
आउट अफ युएई नै हो।
तपाईँ गलत हुनुभयो सर।
गलत भए केही छैन, अब सही भए ठिक छ, गलत भए
अरू कुनै अप्सनमा अरू कोही गेस गर्नु चाहनुहुन्छ?
ममा कोही त्यति, म त्यति कोहीसँग पनि बोल्दिनँ होइन, त्यस्तो अरूमा त्यति बिलिभ छैन।
लाइक केटा साथी पनि त हुनसक्छ तपाईँको वेल विसर भनेको होइन।
केटा साथी छ, बट त्यस्तो सरप्राइज दिने टाइपको छैन, त्यस्तो गिफ्ट दिने टाइपको छैन कि।
तपाईँलाई
जस्तै कि छ, तर अब नेपालमा छ, कोही जापानतिर छ, कोही कता कतातिर छ।
यस्तो पनि हुन्छ नि सर, अब तपाईँले एकदम कन्फिडेन्टली भन्नुभयो होइन, उहाँकै नाम लिइराख्नु भएको छ, तर यस्तो हुन्छ क्या सर, मान्छेको लाइफमा तपाईँले थाहा नपाइकन, तपाईँलाई थाहा नदिकन लुकेर तपाईँको केयर गरिराख्ने, तपाईँको शुभचिन्तक होइन, तपाईँको राम्रो चाहने व्यक्ति पनि हुन्छ नि त सर, तपाईँलाई थाहा नभएको हुन्छ।
त्यो पनि हो है, अहिले हजुरले भन्नुभएको यो।
त्यही भएर फेरि एकचोटि तपाईँ गेस गर्नुहोस् सर।
तर त्यति साह्रो बोलचाल त अरूसँग भएको छैन। मलाई त उतै ऊप्रति नै डाउट छ क्या, यानि कि गेस भनौँ न मबाट चाहिँ।
अब तपाईँको प्रश्नको होइन, तपाईँको अब जुन छ लाइक जसलाई अब तपाईँले के सोचिराख्नु भएको छ, उहाँले नै होला, उहाँले नै होला भनेर, अब कतिको गलत कतिको सही चाहिँ अब तपाईँ आफूले नै पत्ता लगाउनु। अब सामानहरू चाहिँ अलिक धेरै हजुर,
उठाउनु पऱ्यो।
happy birthday to you sir.
ल, happy birthday to you, happy birthday to you, happy birthday dear Sonam, happy birthday to you.
Happy birthday dear Sonam, happy birthday to
Thank you, thank you so much हजुरहरूलाई। कस्तो यति साह्रो त गरेको थिएँ, जस खुसी लाग्यो भनौँ न।
happy birthday to you sir.
Happy birthday to you, happy birthday to you, happy birthday dear Sonam, happy birthday to you.
Birthday dear Sonam, happy birthday.
Thank you, thank you so much हजुरहरूलाई।
कस्तो फिल लागिरहेको छ तपाईँलाई?
एकदम ह्याप्पी। मैले यति साह्रो त गरेको थिएँ, जस खुसी लाग्यो भनौँ न। हजुरको मान्छे
अलिक नजिकै बस्नु।
And then cup, of course daily युजको लागि, र प्रत्येक दिन तपाईँले यो युज गरिराख्दाखेरि तपाईँलाई सम्झना आउँछ, आफ्नो फिल हुन्छ होइन।
सम्झाउन आउँछ।
मैले उहाँलाई नै छुइरहेको जस्तो हुन्छ।
ल, केक भइहाल्यो होइन।
And then this is a precious gift watch. यो वाचको बारेमा चाहिँ म तपाईँलाई के भन्छु भने नि, तपाईँ समयसँग हिँड्न सक्नुपर्छ। वाच गिफ्ट भनेको चाहिँ त्यो हो है, न आगे न पछि, तपाईँ समयसँग हिँड्न सक्नुपर्छ। So this is really valuable gift है, यसलाई तपाईँ त्यसरी लिनु पऱ्यो है, पक्रिनु होला।
सही।
एन्ड then of course तपाईँको कन्फिडेन्स लेभल बढाउन, तपाईँलाई सुन्दर फिल गराउन पर्फ्युम छ केप्लर ब्रान्डको, it's really nice है। अनि त्यसपछि
Thank you.
बिर्खा दाइ बोलिदिनु त, यो चाहिँ के हुन्छ दाजु यसले?
तपाईँको
यसले के हुन्छ
मिठास।
मिठास दिन्छ अझै, तपाईँको मायामा अझै मिठास थपिन्छ।
वाउ!
धन्यवाद।
अनि last
And then of course cake है, हो यही गर्ने।
होइन।
ल सुतिसक्यो, सुतिसक्नु भइसक्यो।
साथीहरू सुतिसक्नुभयो?
त्यसो भए यो गिफ्ट उता राखौँ न त।
हजुरहरूलाई
अनि तर हामीले फेरि नाइफहरू लिएर आएनौँ।
हो र?
चम्ची पनि छैन है।
हातले काटिदिउँ न त, झन् दामी हुन्छ होइन?
Happy birthday to you sir.
हातैले काट्ने र हातैले कसरी काट्ने र यो? के होला नि?
केही न केही त हामी
दाजुले फेरि ए
ए
जुगाड।
जुगाड।
तपाईँ काट्नु।
ल ल
यो स्पन्ज
ओके ओके, new design.
ल once again guys, happy birthday to you,
ल एडजस्टमेन्ट है।
ल
happy birthday.
Happy birthday to you, happy birthday dear Sonam, happy birthday to you.
हजुरको जन्मदिन एकदम सफल रहोस्।
यो चाहिँ होइन, फर्स्ट हजुरलाई नै ल।
अब
होइन हौ, तपाईँको आफ्नो मान्छेलाई हो।
होइन, ठुलो बडा मान्छे भन्यो भने चाहिँ यहाँ आउनु भएको होइन।
हजुर
सर, एकदम सानो प्लिज।
लिनु लिनु, ओ सरी,
ल हो,
के भइरहेछ मेरो हातमा?
नर्भसै हुनु पाइँदैन, यति हो।
Sorry है, ह्याप्पी बर्थडे।
हुन्छ हुन्छ, थोरै थोरै भयो हुन्छ, म थोरै मात्र लिन्छु ल, तपाईँलाई थोरै लिइदिन्छु ल।
लिनु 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 लिनु, यो कसले खाने हो र?
अब फ्रिजमा राखी राखी खाने न।
ह्याप्पी बर्थडे टु you हजुरलाई। अनि यो मेरो तर्फबाट भयो, त्यो तपाईँको आफ्नो मान्छेको तर्फबाट ल। ह्याप्पी बर्थडे टु you ल, हस् धन्यवाद। यो चाहिँ अनि म्यामको लागि है।
अझै सरी मलाई
मेन एउटा गिफ्ट बाँकी छ, के होला जस्तो लाग्छ सर?
यो दिनुहोस्, यो चम्चा दिनुहोस्, यो पक्रिदिनुहोस् तपाईँ, यो पक्रिदिनुहोस् है।
हेरेर थाहा हुन्छ।
अब
यो चाहिँ एकदम अमूल्य, एकदम एक्सपेन्सिभ।
एउटा चिज बाँकी छ जुन चाहिँ यी चिजहरूभन्दा पनि एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ हामीलाई, किनभने त्यहाँ हामी आफ्नो भावनाहरू चाहिँ पोखिएको हुन्छ नि, कहिलेकाहीँ बोल्दाखेरि फोन गर्दाखेरि पनि भन्नु सकिया हुँदैन क्या। तर त्यही कुराहरूलाई चाहिँ एउटा जब कागजमा कोरिन्छ नि, उतारिन्छ नि, त्यसमा चाहिँ एउटा ट्रु, एउटा होली, एउटा जेन्युन फिलिङ्सहरू हुन्छ क्या। त्यो उहाँले चाहिँ लेखेर पठाइदिनु भएको थियो हामीलाई। अनि त्यसपछि हामीले त्यसलाई लेखेर चाहिँ तपाईँलाई रेडी गरिदिएको छौँ।
कहाँ छ त?
प्लिज।
दिनु पऱ्यो।
खै
कमेडी हुँदैछ कि हाम्रो लागि पनि अब हेर्दा हेर्दै।
हरायो क्या दाजु?
यो हो, यो हो पकायो।
यही हो,
यही हो।
हो दाजु, ल
यही हो।
सरी, हजुर एकदमै अमूल्य चिज छ।
धन्यवाद।
एक सौ पढेर सुनाइदिनुहुन्छ कि?
पढेर सुनाउँ र?
सुरुमा यो पढ्नुहोस्,
होइन होला है, नपढौँ होला है।
एक्लै पढ्ने
होइन पढ्नु न, त्यो त पढ्नै पर्छ क्या।
होइन नपढौँ होला, एक्लै पढ्नु पर्ला जस्तो।
होइन पढ्नुपर्छ, होइन होइन होइन, मिल्छ मिल्छ, सबै गर्नुपर्छ नि।
सबैलाई फेरि सुनाउँदा अलिकति उयो हुनसक्छ है।
होइन हुँदैन, तपाईँ पढेर सुनाइदिनु नि त।
कि म पढेर सुनाइदिउँ तपाईँको मान्छेको लागि?
ठिक छ ठिक छ ठिक छ, होइन ठिक छ ठिक छ,
पढेर सुनाइदिउँ? आफै पढ्ने, एक्लै पढ्ने?
होइन कि अलिक, तर होइन भिडियो पनि आउनु पऱ्यो क्या, लाइक पढेर कस्तो रियाक्सन आउँछ।
गएर पढौँ
नपढिसक्नु न।
भिडियोमा।
अँ
अब भिडियोमा त कस्तो रियाक्सन? अफकोर्स यो त अब मैले पढ्नुपर्ने होला जस्तो लाग्छ कि अब होइन।
हजुर अँ हो, सही सही सही।
ओके, यस।
उहाँले पढेर दिनुहुन्छ नि त, तपाईँको रियाक्सन हामी लिन्छौँ।
रियाक्सन यो पनि भिडियोमा लिनुपर्छ।
होइन, तपाईँहरूलाई पछि मजा राम्रो लाग्छ, तपाईँलाई अड फिल भइरहेको छ तपाईँको यो।
होइन पढिदिनु।
होइन यस्तो हो कि फर्स्ट टाइम भयो नि त यो, त्यही भएर अलिकति कस्तो अड फिल हुन्छ नि र म पनि टिकटक युज गर्छु, टिकटक चलाउँछु, अनि
एकदमै एकदमै।
ल
त्यति उयो छैन कि।
ल, म तपाईँलाई पढेर सुनाइदिन्छु, तपाईँलाई ठिक लाग्यो भने हामी भिडियो हालिदिन्छु, नभए ठिक लाग्यो भने तपाईँ भिडियो नहाल्नु भन्नुहोस्, हामी हालिदिँदैनौँ। तपाईँ आफै पढ्नुहुन्छ कि म पढेर सुनाइदिउँ?
तर तपाईँको मान्छेको लागि भए पनि यो भिडियो चाहिँ पठाउनै पर्छ क्या हामीले, नत्र त।
अब अफकोर्स यो त अब मैले पढ्नुपर्ने होला जस्तो लाग्छ कि अब होइन।
हजुर अँ हो, सही सही ल।
ओके, यस। ल है, अब चाहिँ कस्तो गरिदिन्छु भने नि, पहिला मनमा नै
लाइट।
फेरि अलिकति इङ्ग्लिसमा चाहिँ कच्चा छ है रे, पढिदिउँ त।
हजुर।
ल स्टार्ट गरेँ है त मैले। Happy birthday my favourite person, I wish you get success and endless happiness. थाहा छैन how we get separate, but you are still remain in my heart. No one can able to replace your place from my heart. I still cheer for you and support you from the far away. I am still there wherever you need me, and I will be always there. I help you eat you ask me with no ego.
ego.
तपाईँले पढ्नु हुँदो रहेछ, बरु तपाईँ मैले त कस्तो होइन होइन, ठिक छ ठिक छ, हजुरले पढिदिएछ नि त, त्यसो भए के छ र।
होइन, पढ्नु तपाईँलाई हेल्प गरिदिएको यो है त, तपाईँको लागि है।
हवस्,
उता हेर्नु है, उहाँलाई कस्तो हुन्छ, उहाँको यो शब्दले के हुन्छ, ल म पढिदिन्छु त। Happy birthday my favorite person. I wish you get success and endless happiness.
अलिक अलिक
थाहा छैन how we get separated, but you are still remaining in my heart. No one can able to replace your place from my heart. I still cheer for you and support you from far away. I'm still there whenever you need me, and I'll be always there to help you if you ask me with no egos. And last, I wish you a great and happy life with your present. I wish you get the person who loves you more than me. I wish you fulfill our dream that we used to dream together. I wish you make your parents proud, and once again, I wish you happy birthday, हजुर। अर्को है त, यो चाहिँ अलिकति सरी नोट टाइपको जस्तो लाग्यो होइन।
हजुर
अनि अर्को चाहिँ संसारको बगैँचामा सुन्दर फुल खिल्ने दिन हो, अरूभन्दा मेरो लागि सबैभन्दा महत्त्वपूर्ण दिन हो। आज त्यो समय अनि आनन्द सम्झिने दिन हो। हजुरको लागि त छँदैछ, मेरो लागि पनि खास हजुरको जन्मदिन। म हारुला तर हजुरको जित होस्। हरेक जन्मदिनमा हजुरको नयाँ सपना होस्। आउने दिनमा हरेक कदममा सफलता होस्। हजुरको अघि हारको पनि हार होस्। हजुरको सुन्दर विचारको यात्रामा सधैँ जित होस्। सधैँ खुसी रहनु। यसै गरी जन्मदिनको अमूल्य शुभकामना।
ल,
कस्तो लाग्यो
एकदम एकदम राम्रो।
उहाँको शब्दहरू? कस्तो
यो हजुरले लेख्नु भएको हो कि उताबाट लेखेर पठाउनु
उहाँबाट आएको शब्दहरू अनि हामीले चाहिँ लेखिदिएको, खासै प्रिन्ट गरेर ल्याउँथ्यौँ हामीले, नभ्याएर अनि हामीले लेखिदिएको चाहिँ उहाँकै शब्द हो है।
लेखिदिनु भएको?
एउटा पनि हाम्रो शब्द छैन है।
एउटा पनि हाम्रो शब्द छैन।
जी।
हजुरलाई
हस्, एकदम एकदम धेरै धेरै खुसी लाग्यो है।
कस्तो लाग्यो त?
फर्स्ट अफ अल त म उसलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मैले यति पनि सोचेको पनि थिएन यति साह्रो सरप्राइज हुन्छ भनेर, यसो सरप्राइज दिन्छ भनेर। बादमा हजुरहरूले नै अब आएर यति हेल्प गरिदिनु भयो होइन, यसो इन्जोय भयो। मैले जे होस् भनौँ न, एउटा एकदम खुसी लाग्यो, भित्रबाटै खुसी लागेर आयो। त्यही हो, धेरै धेरै धन्यवाद है हजुरहरूलाई, एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ?
मैले यति धेरै एक्सपेक्ट गरेको थिएन।
गिफ्ट आउँछ भन्ने सोच्नु भएको थियो?
गिफ्ट उसले त भन्न चाहिँ भनेको थियो अगाडि होइन, तर मैले यस्तो साह्रो चाहिँ सेलिब्रेट हुन्छ भनेर यस्तो चाहिँ सोचेको थिएन मैले।
अनि यसरी अब तपाईँ परदेशमा हुनुहुन्छ होइन, जब गर्नुहुन्छ, कम्पनीको प्रेसर, अलिकति एक्लोपना होइन, अनि त्यस्तो भइरहँदा यसरी मेरो पनि आफ्नो मान्छे छ है, मेरो आफ्नो मान्छेले मलाई सम्झे भन्ने एउटा पोजिटिभ एनर्जीहरू, एउटा अलाइभ फिल भएको, म मेरो पनि महत्त्व रहेछ है, म पनि कसैको हुँ भन्ने फिल आयो हजुरलाई?
त्यो त अफकोर्स मेरो पनि कोही रहेछ त्यहाँदेखि भन्ने फिल आयो भनौँ। यहाँ परदेशको जिन्दगी एक्लै हो होइन, त्यही हो। अब साथीभाइ भनेको एकछिन भेट हुन्छ, यताउति हुन्छ, गफसफ हुन्छ, केही छिनको लागि हो, सधैँभरिको लागि त हुँदैन। अब यहाँबाट जे होस् हाम्रो कन्ट्र्याक्ट अनुसारले त अब बस्नुपर्ने हुन्छ, छोडेर जानुपर्ने हुन्छ। बट अहिले मैले चाहिँ ठानेँ कि छ है कोही मेरो लागि।
मेरो मनको कुरा क्या यस्तो खासमा सुरुमा हामीलाई यस्तो भएको हो होइन, हाम्रो टिम मेम्बर मध्येमा एकजना चाहिँ यस्तै सरप्राइज आइसकेपछि कस्तो भयो भन्दा चाहिँ अर्कै फिल क्या हुन्छ नि। अब हामी कम्पनीको कामले अब आफ्नो परिवारहरूसँग टाढा भएको, आफ्नो देशबाट टाढा भएको होइन, अनि त्यो अलिकति कहिलेकाहीँ फ्रस्ट्रेसन टाइपको, अलिकति एक्लोपना त्यो टाइपको फिल भइरहेको हुँदो रहेछ क्या। अनि कसैले चाहिँ यसरी सम्झिँदा कहिलेकाहीँ हामी एकदम एक्लो सोच्छौँ नि त, तर कसैले चाहिँ यसरी सम्झिँदाखेरि चाहिँ अँ मेरो पनि महत्त्व रहेछ है, मेरो मान्छे रहेछ, म बाँच्नुपर्छ है, मैले उसको लागि केही गर्नुपर्छ है भन्ने पोजिटिभ भाइब्सहरू, एनर्जीहरू कति धेरै आउँदो रहेछ क्या। अनि त्यही कुराहरू चाहिँ हामी खास सेयर गरौँ न त है, हामी एउटा जरिया बन्यौँ होइन, चाहिँ एकदमै राम्रो काम हो है भन्ने लागेर चाहिँ हामी खास यसरी गरेर अनि आज हजुरको सामु आइपुग्यौँ होइन। अनि हजुरसँग गफ गरिरहँदाखेरि टु बी फ्रेङ्क होइन, टु बी अनेस्ट कस्तो भएको थियो भन्दाखेरि यो भिडियो हामीले अपलोड गर्नु मिल्छ? टु बी अनेस्ट के भएको थियो भन्दाखेरि चाहिँ हामी आज आइरहँदा हामी लभ सरी आएको क्या होइन, हजुरको ठ्याक्कै हजुरले भन्नुभयो थियो मान्छेले चाहिँ होइन, यसरी हामीलाई भन्नुभयो, अचानक के हुनुभयो भन्दाखेरि चाहिँ होइन अलिकति हाम्रो अलिकति तलमाथि भयो होइन, सायद रिसाउनुहुन्छ होला, तपाईँहरूको कारणले गर्दा दुःख पाउनुहुन्छ होला, उहाँ आइदिनु हुनु होला, यो क्यान्सल गरौँ न भन्ने खालको चाहिँ तर मैले चाहिँ लाइफमा के देखाएको छु भन्दाखेरि चाहिँ एउटा ट्रु रिलेसनसिपमा श्रीमान श्रीमती बिच, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिच झगडा तलमाथि हुन्छ र त्यसमा मिठास छ क्या।
ए
यदि त्यो I love you मात्रै माया मात्रै भन्यो त्यो चाहिँ फेक हुन्छ होइन।
त्यो हजुर हजुर
तर आफ्नो आफ्नो मान्छेसँग झगडा गरिन्छ नि त, आफ्नो त्यो रिस लुकाइँदैन क्या, पोखिन्छ क्या होइन। त्यो हुनाले गर्दा एउटा आशिक सायद होइन, एउटा ट्रु रिलेसनसिप हो भने त पक्का पनि यो अहिले आइरहेको यो सरप्राइज गिफ्टले पक्कै पनि एउटा राम्रो चाहिँ रिजल्ट ल्याउँछ। उहाँहरू अझै राम्रो भएर जानुहुनेछ, उहाँहरूले रियलाइज फिल गर्नुहुनेछ होइन। अनि सम्बन्ध प्रगाढ भएर जान सक्छ। यस्तो भइजाओस्, यस्तो होस् भनेर हामी कामना गर्दै आएको छ। अनि सायद अनि तपाईँको जुन अहिले यो रियाक्सन, यो फिलिङ्स देखाएर हामी एकदमै धेरै खुसी भएको छौँ। लाग्यो कि हामी सफल भयौँ, सक्सेस भयौँ जस्तो लाग्यो होइन। तपाईँहरूको सम्बन्ध एकदम प्रगाढ बनोस्। अनि यदि तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो छैन, अनुमति दिनुहुन्छ भने हामी
मबाट त ओके, बट एकचोटि सोध्नु उहाँलाई पनि होइन, हो फेरि उहाँले केही भन्नुहुन्छ कि
उहाँबाट नि ओके भन्नुभएको छ।
उहाँबाट ओके हुनुहुन्छ सो यो हुन्छ एउटा ट्रु उसमा होइन, we are ready to face the world, किनकि we are true हो नि त होइन।
ओके भन्नुभएको छ। मेरोबाट नि ओके। त्यसो भए
सो ठिक छ भने
लुकाएर केही कामै छैन, लुकाएर केही कामै छैन।
अब तपाईँलाई भोलि बिहानै ड्युटी जानुपर्छ अरे, हामी तपाईँलाई डिस्टर्ब गऱ्यौँ है।
म खास गरी सुत्न लागिसकेको थिएँ, हजुरको ठ्याक्कै कल आयो, त्यस पछाडि
9 बजी नै सुत्नुहुन्छ भन्दै हुन्थ्यो उहाँले, तर हाम्रो फेरि आज प्रोग्राम थियो कि, हाम्रो चाहिँ साकेला प्रोग्राम थियो, नै पर्छ गर्नै पर्छ भनेर चाहिँ हामी अनि फेरि 10 बजीसम्म जसरी आइपुग्ने भनेको, अनि फेरि अलिकति त्यस्तो प्रब्लमहरू भइदिएर अनि फेरि ट्राफिकहरू होइन।
वेट गरेर बसिरहेको थिएँ हजुरहरूको। मलाई त्यही हो होइन, त्यही हो,
अनि थाहा पाउनु भयो होला नि, तपाईँले गेस गर्नुभएकै 100मा 1000% म्याच खाएको छ, उहाँ मान्छेले नै हो सेम।
त्यो खुसी लाग्यो कि तपाईँ उहाँ नै हो, उहाँ नै हो होइन।
स्योर हुनुहुँदो रहेछ एकदमै उहाँको।
एकदमै के हामीले कुरा डाइभर्ट गर्दाखेरि पनि होइन उहाँ नै हो, यो हो नि त।
किनकि होइन म यस्तो हो नि त, म त्यति धेरै मान्छेसँग बोल्दिनँ, बोल्ने भनेको उसँग मात्रै हो। जस्तो टिकटक लाइभमा कहिले काहीँ बस्छ, साथीभाइहरू हुन्छ, त्यति हो। अब उसँगै प्रायः बोल्न आउँछ त अब उसले ऊप्रति नै हुन्छ नि त होइन, उसले नै गरेको हुन्छ भन्ने कुरा अब त्यो अगाडि थाहा भयो, माइन्डमा सेट भयो। त्यस पछाडि मैले गेसमा डाइरेक्ट भनिहालेँ कि उसको नाम लिइहालेँ।
अब उहाँको लागि के मेसेज?
अनि के भन्न चाहनुहुन्छ?
अब उसको लागि अब हामी टाढा छौँ होइन, ऊ आजमानमा, म यहाँनिर जबेलाली दुबईमा छु। अब जस भेट्न नपाए पनि धेरै धेरै धन्यवाद होइन, टाढाबाट विस गरिदियो, गिफ्टहरू दियो, पठाइदियो होइन, के भन्न चाहन्छु, मेरोबाट नि धेरै माया छ है। अब भेटौँला कुनै दिन, मिल्यो भने, टाइम मिल्यो भने भेटौँला एक दिन। यही भने धेरै धेरै धन्यवाद है, धेरै धेरै, म धेरै नै खुसी छु। यही होला। हजुरहरूलाई नि धेरै धेरै धन्यवाद है।
पनि हुन्छ।
यो चाहिँ अलिकति ओके
अनि सरलाई लाइक अब यो पाइसकेपछि त उहाँले त एकदम डराएको जस्तो भइसक्नु भएको थियो कि, अब अस्ति नै फिक्स भइसकेको थियो होइन। अनि हामी प्रोग्राम सकेर बेलुका हुन्छ म्याम यस्तो भन्दाखेरि ओके हुन्छ, तर जे भए पनि गएर स्पेसल चाहिँ गराइदिनु, उहाँको साथीहरू पनि यस्तो यस्तो हुन्छ, हजुरहरू नै गएर लाइक केक काटिदिनु सँगै, लाइक साथी छैन भन्ने टाइपको कुरा गर्नुभएको थियो होइन।
धेरै के
अनि मैले चाहिँ सोचेँ अब हाम्रो प्रोग्राम त 7 बजेसम्म हामी त्यहीँ बिजी हुन्छौँ र पनि होइन गर्छौँ भनेर भएको थियो। फेरि अन the spot emergency कलमा कल गरेर म्यासेज के गर्नु भने उहाँ त मसँग रिसाइराख्नु भएको छ, यस्तो त्यस्तो भयो, ब्लक नै गर्छु भनिराख्नु भएको छ म्याम, अब मैले यस्तो गर्दा नि नहुने रहेछ, अब छोडिदिनु, क्यान्सल गरिदिनु, यस्तो यस्तो, अब सायद फेरि तपाईँहरू त्यत्रो टाढाबाट पुगेर कल उठाइदिनु भएन, रिसाइदिनु भयो भने गाह्रो हुन्छ भनेर भन्नुहुँदै थियो। अनि होइन जे नि एउटा केही अब हाम्रो तर्फबाट नै सानो कोसिस भने रिलेसन अझै होइन बच्न सक्छ भन्ने तरिकाले नि होइन म्याम हामीले अब गर्छौँ जसरी हुन्छ कुरा मिलाएर गर्छौँ भनेर भनेको थियौँ, सक्सेस भयो होइन। अनि उहाँको सरी अब जे जस्तो हजुरहरू बिच भए पनि एक्सेप्ट भइसक्यो होला नि त, अब खुसी अनलक भइसक्यो है दिनको।
होइन, ब्लक त गरेको छ, ब्लक त गरेको छ।
उहाँको आँखा, उहाँको चाहिँ हरबाटै
लाइक हुन्छ नि उहाँको जे जस्तो होस् तर सामान पनि क्या जे होस् जस्तो होस् तर तपाईँहरू पुगेर स्पेसल फिल गराइदिनु होइन, एकछिन भए पनि लाइक खुसी बनाइदिनु त्यो भन्ने उहाँको त्यो वर्ड थियो क्या। त्यो भएको कारणले गर्दाखेरि ए बाजे पनि रिसाए पनि रिलेसन भनेको भोलि बनिहाल्छ। तर अब यो तपाईँको बर्थडे त नेपालको टाइमिङ अनुसार त सकिसक्यो होला होइन, तर पनि अब हाम्रो तर्फबाट चाहिँ सानो कोसिस।
हजुर हजुर,
अनि तपाईँको अब म्यामलाई पनि thank you so much. अनि यस्तै भइरहेछ।
हजुरहरूलाई नि धेरै धेरै धन्यवाद है, आइदिनु भयो, सेलिब्रेसन गरिदिनु भयो मसँग है, खुसी लाग्यो एकदम।
कनेक्टिङ हार्ट फलो गर्नुहोस् है।
उहाँ टिकटकमा पनि उयो हुनुहुँदो रहेछ, उहाँको पनि आइडीमा मेन्सन गर्दा हुने रहेछ हामीले।
नबिर्सिनु टिकटकमा पनि हुनुहुँदो रहेछ होइन।
मिल्छ।
मिल्छ। ल, धेरै धेरै धन्यवाद सरलाई पनि, ह्याप्पी बर्थडे टु you फेरि पनि है।
Thank you so much.
कम्तीमा एक महिना एक हप्ता तपाईँ खुसी नै बन्नुहुन्छ कि होइन? होइन, हामीलाई पनि खुसी लाग्छ तपाईँको यो जुन खुसीको एउटा पार्ट बन्नु पाउँदाखेरि। ल अब
खुसी हुनुहुन्छ नि होइन?
एकदम।
आफ्नो मान्छेलाई त कति अब 4 बजे ड्युटी छ भनेर भन्नुहुँदै थियो, अब 4 बजीसम्म आज फोनमा बोल्नुहुन्छ।
उहाँलाई पनि ढिलो हुन्छ।